के सन्देश दिन्छ जनमानसमा?
यो कार्यक्रमले लोकतन्त्र हाम्रो साझा विषय हो, देश हाम्रो साझा विषय हो, राष्ट्र साझा विषय हो, हाम्रो समृद्धि हासिल गर्ने कुरा पनि हाम्रो साझा प्रयत्न हो। हामी सबै मिलेर यो देशलाई समृद्ध बनाउने, नेपाली जनतालाई सुखी बनाउने जुन राष्ट्रिय अभियान छ त्यो अभियानमा एकसाथ अगाडि बढौँ भन्ने सन्देश हो यो।
यो युवा वीर हुँदै गइरहेको छ देश अहिले, यस्तो बेलामा यो सेलिब्रेसन डे मनाएर यसले युवालाई रोक्न के मद्दत गर्छ?
युवा रोकिन्छन् कतिपय, अब हामीले यहीँ काम सिर्जना गर्नुपर्छ, कतिपय बाहिर गएका काम गर्न गएकाहरू आएका पनि छन्। एयरपोर्टमा जानेको भिड देखाउनुहुन्छ तपाईँहरूले, आउनेको पनि भिड देखाउनु भयो भने युवा आइरहेका छन्। आउँदाखेरि जाँदाखेरि चाहिँ नि पैसा नबोकी गएका छन्, सीप कम सीप लिएर गएका छन्, आउँदाखेरि पैसा बोकेर आएका छन्, सीप लिएर आएका छन्, प्रविधि लिएर आएका छन्, फाइदै भएको छ। तर यद्यपि आफ्नै देशभित्र काम गर्न पाउनु उनीहरूको नैसर्गिक अधिकार हो, त्यो कुरालाई राज्यले सम्बोधन गर्नुपर्छ। लगानी बढाउने, औद्योगिक वातावरण बनाउने, व्यवसायलाई प्रोत्साहन गर्ने काम गर्नुपर्छ र त्यसमार्फत निजी क्षेत्रलाई पनि उत्साहित गर्दै देशभित्रै रोजगारीको अवसर बनाउन सकियो भने तपाईँहरूले भने जस्तो बाहिर जाने होइन, बाहिरबाट फर्किने फ्लो ज्यादा हुन्छ। आजको कार्यक्रम त्यसको निम्ति पनि हो, त्यसमा विचार मन्थन गर्नको लागि हो। हामी कुन बाटोबाट आयौँ, हाम्रो चाहिँ अग्रजहरूले कसरी लोकतन्त्रको निम्ति लडे, यो लोकतन्त्र प्राप्ति भयो, आज हामी कस्तो अवस्थामा छौँ, हामीले कसरी यसमा इन्जोय गरेका छौँ, यो लोकतन्त्रमा आफ्नो स्वतन्त्रताको उपयोग कसरी गरेका छौँ र भोलिको बाटो अझै सुन्दर कसरी बनाउने, अझै समृद्ध फराकिलो कसरी बनाउने, उज्यालो कसरी बनाउने, त्यही विषयमा छलफल हो।
अब यो देशमा युवा रोकिनको लागि तपाईँ आउनु पनि हेर्नु भन्नुहुन्छ, तर यसमा उद्योग धन्दा, कल कारखाना कुनै त्यस्तो विकास भएको जस्तो देखिँदैन। यस्तो अवस्थामा पनि युवा रोकिन्छ त देशमा?
यो धिमे नाच र धिमे बाजा नेवारी समुदायमा निकै नै प्रचलित छ र उहाँहरूलाई यसरी चिटिक्क परेर नेवारी पोसाकमा देख्दाखेरि मलाई साँच्चीकै नै आज जात्रामा नै आए जस्तो फिल भयो।
अब तपाईँले कुन डाटासँग तुलना गर्नुभएको छ मलाई थाहा छैन होइन, तर विगतका डाटाहरू हेर्नुहुन्छ भने विगतको 8-10 वर्षमा, 20-25 वर्षमा नेपालको औद्योगिक क्षेत्र धेरै नै विकास भएको छ, नेपालको लगानीको क्षेत्र धेरै नै विकास भएको छ, नेपालको विद्युतीकरण भएको छ, नेपालमा चाहिँ नि यातायातको पूर्वाधारको विकास अभूतपूर्व भएको छ होइन।
र साँच्चीकै नै यो आजको हाम्रो उत्सव, आजको हाम्रो यो जात्रा नै हो, लोकतन्त्रको उत्सव हो, लोकतन्त्रको जात्रा हो। र अब भने हामी उहाँहरू समाचार भक्तपुरबाट हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स इन्जोय गर्ने नै छौँ।
त्यसपछि तपाईँको शिक्षा स्वास्थ्यमा अभूतपूर्व प्रगति भएको छ, लगानीमा पनि अभूतपूर्व प्रगति भएको छ।
So stay tuned till then.
कुनै बेला $200-300 प्रति व्यक्ति आय भएको मुलुक आज $1400 पुगेको छ। कुनै बेला 3 खरब जिडिपी भएको मुलुक आज 55 खरब पुगेको छ। कसरी पुग्यो त यो? केही प्रगति नभएको भए कसरी पुग्छ होइन? कुनै बेला चाहिँ एक खर्ब बजेट ल्याउँदाखेरि कत्रो ठुलो बजेट आयो भनिन्थ्यो, आज 19 खरबको बजेट आउँदैछ। भनेपछि हाम्रो अर्थतन्त्रको साइज बढिरहेको छ, सँगसँगै आकाङ्क्षा बढेका छन् र त्यो आकाङ्क्षालाई हाम्रो अर्थतन्त्रले अझै मजाले सम्बोधन गर्न सकेको छैन, गर्दै जानुपर्छ।
अहिले तपाईँहरूको पार्टी सरकारमा छ, प्रधानमन्त्री तपाईँहरूको पार्टीबाटै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको 7वटा प्रदेशमा 7वटा विशाल विशाल औद्योगिक क्षेत्रको स्थापना हुन्छ भन्ने कुराहरू काहीँ कतै पनि अगाडि बढेको छैन। शिलान्यास गरेको पार्क पनि अगाडि बढ्न सकेको छैन। अनि यस्तो अवस्था छ,
बढाएका छन्, जस्तो अब औद्योगिक क्षेत्रहरू खास गरिकन अब विभिन्न ठाउँमा हामीले औद्योगिक क्षेत्रको स्थापना गर्ने घोषणा गरेका छौँ। उद्योग धन्दाहरूलाई त्यहाँ स्थानान्तरण गर्ने कोसिस हाम्रो भएको छ। अझै पनि औद्योगिक वातावरण जति हुनुपर्थ्यो त्यति छैन, किनभने हाम्रो चाहिँ भूमिको समस्या छ। एउटा उद्योग सञ्चालन गर्न उसले जग्गा किनेर अनि उद्योग सञ्चालन गर्दा ठुलो लगानी हुन्छ, हामीसँग भूमिको समस्या छ। अब कसरी उद्योगीहरूलाई त्यो सहज ढङ्गले भूमिको व्यवस्थापन गर्ने, त्यसमार्फत उनीहरूको लगानीलाई सुनिश्चितता कसरी गर्ने, विदेशी लगानीलाई पनि आकर्षित कसरी गर्ने, त्यो कुरामा हामी जानुपर्छ। हाम्रा कतिपय सेवामूलक उद्योग हेर्नुहुन्छ भने अभूतपूर्व ढङ्गले बढेको छ। जस्तो अब टेलिकम्युनिकेसन सेवामूलक उद्योग हो, विद्युत सेवामूलक उद्योग हो, अभूतपूर्व ढङ्गले बढेको छ होइन। 97% घर परिवारमा विद्युतीकरण भएको छ, विद्युत पुगेको छ। अब 75% भन्दा बढी मानिसहरू इन्टरनेटको पहुँचमा छन्। भनेपछि यो सेवा उद्योग म्याक्सिमम् बढेको छ, IT उद्योग बढेको छ। अब अरू चाहिँ नि इन्डस्ट्रियल अरू उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ, त्यो नीति लिँदै जानुपर्छ।
त्यो पुरा अहिले रोकिनै रहेको छ ठप्प। जस्तै यो झापाको त्यो औद्योगिक क्षेत्र पनि अहिले रोकिएको, जग्गा भएर पनि रोकिएको छ। किन रोकिएको होला त्यो?
त्यो डिटेल मलाई थाहा छैन, चलाउनुपर्छ। अब कतिपय स्थानीय तहलाई त्यो हस्तान्तरण गर्नुपर्छ। जस्तो झापाको अब त्यो व्यावसायिक भवन जुन छ त्यो नगरपालिकालाई हस्तान्तरण गर्नुपर्छ। कतिपय स्थानीय तहलाई त्यो हस्तान्तरण गर्दै स्थानीय तहहरूबाटै सञ्चालन गर्नुपर्छ।
लोकतान्त्रिक गणतन्त्र प्रश्न अहिले खडा भइरहेको छ। अहिले सानसाना कार्यक्रमहरू पनि हामी देखिरहन्छौँ। अब यसमा तपाईँको धारणा के छ?
लोकतान्त्रिक गणतन्त्रमाथि केही पनि प्रश्न छैन, किनभने योभन्दा अर्को उन्नत व्यवस्था छैन।
अब यो व्यवस्थाले कतिपय सुशासन डेलिभरी गर्न सकेका छैन, भ्रष्टाचारहरू नियन्त्रण प्रभावकारी ढङ्गले हुन नसक्दाखेरि कतिपय मान्छेलाई पुरानो व्यवस्था ठिक थियो कि भन्ने लागेको छ होइन। पुरानो व्यवस्थामा कति दुःख थियो, कति कष्ट थियो, मानिसहरूको जीवन कति एउटा दमित अवस्थामा थियो भन्ने कुरा मान्छेले बिर्सिन्छन्, बिर्सिराखेका छन्। नयाँ जेनेरेसनलाई त्यो थाहा छैन। त्यस कारण यस्ता कार्यक्रमहरूले नयाँ जेनेरेसनलाई हिजोको व्यवस्था कस्तो थियो, हामी कता जाँदैछौँ भन्ने कुराको एउटा शिक्षा दिने पनि काम गर्छ। त्यसले गर्दा गणतन्त्र अझै सुदृढ गर्दै जाने भनेको गणतन्त्रका समस्या हल गर्ने, गणतन्त्रमा आलोचना हुन्छ, विरोध हुन्छ, टिप्पणी हुन्छ, त्यसलाई कतिपय सही कुरा हुन्छन् त्यसलाई आत्मसात गर्ने, गलत छन् भने त्यसलाई बुझाउने, सम्झाउने, यो प्रक्रियाबाट नै अझै गणतन्त्रलाई उन्नत बनाउँदै लाने।